आज यो मेकअप गर्नु त धेरै टाइम लाग्यो होला है।
लाग्दैन मेकअप, म केही पाउडर साउडर केही लाउँदिनँ, एउटा फाउन्डेसन लाउँछु। मेरो अनुहारमा रौँ भएको कारणले गर्दा एउटा फाउन्डेसन लाउँछु, त्यति हो। अब धेरै दिन पछाडि, महिना पछाडि अनि सबैजनाको दिदीबहिनी चेलीबेटीहरू भेटघाट होस् भनेर तिजलाई चाहिँ विशेष मनाइन्थ्यो भने सहरमा चाहिँ कस्तो छ भने विकृति आजले एउटाले गर्ने भने भोलि अर्काले गर्ने, अर्कालाई बोलाएर खुवाउनु पर्ने।
हस्बेन्ड राम्रो हुनुहुन्छ भनेर बसेको कुरा होइन, आफ्नो एउटा भित्री मनमा खुसी मिल्छ।
पानी पिउने, फलफुल खाने, स्वास्थ्यको ख्याल गर्ने अनि व्रत पनि बस्ने, पूजासुजा गरेर पिउने।
बिहानदेखि नै पिउने, हजुर पनि केही खाने कि नखाने?
म त अहिलेसम्म एकैचोटि बेलुका बत्ती बालेर पानी पिउने गरे, पानी खान्न दिन।
राम्रो वरको लागि बसेको भन्न नमिल्ने।
हो हो, साँच्चै पाइन्छ जस्तो लाग्छ तपाईँलाई?
पाइन्छ होला।
त्यो कस्तो हो भने अर्धनारीश्वर भन्छ, yin and yang energy, female र मेलको इनर्जी हो। फिमेलले मेलको लागि व्रत बस्छ, उसको आफ्नो क्वालिटी पनि एक्जिस्टेन्सियली पुरा भयो र मेलको पनि।
नमस्कार नमस्कार, अनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ सीता गिरी र आज पनि म आइसकेकी छु कार्यक्रम हिँड्दा हिँड्दै लिएर। यहाँहरूले कार्यक्रम हिँड्दा हिँड्दैमा हेर्दै आउनुभएको छ। कहिलेकाहीँ म विशिष्ट व्यक्तिहरूसँगको रमाइलो कुराकानी गर्ने गर्छु भने कहिलेकाहीँ म तपाईँहरूसँग पनि केही तिता मिठा अनि रमाइला कुराकानीहरू गर्ने गर्छु। हजुर, आज भने त्यही क्रममा एकदमै नजिक आइरहेको हरितालिका तिज रहेको छ। यहाँहरू सबैजनालाई थाहा नै छ र देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई हरितालिका तिजको धेरै धेरै शुभकामना दिन चाहन्छौँ हाम्रो कार्यक्रमको तर्फबाट अनि सम्पूर्ण हाम्रो प्राइम टाइम्स टेलिभिजनको टिमबाट पनि। हजुर, आज कुराकानी गर्ने भन्दा पनि यहाँलाई केही देखाउन म एकदमै उत्साहित भइरहेकी छु, किनभने तिज आइरहेको छ। हामीले तिज धेरै वर्ष अगाडिदेखि नै हामी मनाउँदै आइरहेका छौँ। अहिले धेरै वर्ष जति जति पुरानो भइरहेको छ त्यति त्यति नयाँ तरिकाले तिज सेलिब्रेट गर्ने तरिकाहरू पनि परिवर्तन भइरहेका छन्। पहिले हामी एउटा तिजको दिनमा व्रत बसेर तिज मनाउँथ्यौँ भने अहिले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई पनि थाहै छ, हाम्रो दिदीबहिनीहरूले एकदम नयाँ तरिकाले उहाँहरू तिज मनाइरहनु भएको छ। आज मैले यहाँहरूलाई व्याख्या गर्ने भन्दा पनि हाम्रो दिदीबहिनीहरू कसरी तिज मनाउनुहुन्छ म सम्पूर्णलाई त पक्कै पनि समेट्न सक्दिनँ, तर म केही दिदीबहिनीहरूसँग कुराकानी गर्नेछु। उहाँहरूलाई तिज कस्तो लाग्छ र उहाँहरू किन मनाउनुहुन्छ, तिज कसरी मनाउनुहुन्छ भनेर म उहाँहरूका अमूल्य कुराहरू पनि राख्ने प्रयास गर्नेछु। र आउनुहोस्, यहाँहरू पनि सम्पूर्णलाई तिजको फेरि पनि शुभकामना भन्दै हाम्रो कार्यक्रमको सुरुवात गरौँ। र आज भने म आज एउटा तिजको प्रोग्राम भइरहेको ठाउँमा आएकी छु र यहाँ चाहिँ धेरैजना दिदी बहिनीहरू महिलाहरू एकदमै राम्रै भएर आउनुभएको छ र उहाँहरूसँग म कुराकानी गर्न चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो गीता बुढाथोकी कणरिया।
अलि ओढाउनुहोस् न, यति राम्रो मान्छे लुक्नु हुँदैन नि त। आज यो मेकअप गर्नु त धेरै टाइम लाग्यो होला है।
लाग्दैन मेकअप, म केही पाउडर साउडर केही लाउँदिनँ, एउटा फाउन्डेसन लाउँछु। मेरो अनुहारमा रौँ भएको कारणले गर्दा एउटा फाउन्डेसन लाउँछु, त्यति हो, अरू केही गर्दिनँ।
महिला भएर मेकअपको महत्त्व चाहिँ कति छ जस्तो लाग्छ यहाँलाई?
महिला भएर
महिलाको गहना हो भनिदिनुहोस् न।
मेकअप ठाउँ अनुसार परिस्थिति अनुसार हेरेर गर्नुपर्छ होइन। अरू बेला भनेको मेकअपले राम्रो हुनुभन्दा सिम्पल भएकै राम्रो लाग्छ। अरू बेला म त्यति गर्दिनँ, एउटा लिपस्टिक र चाहिँ र एउटा टिका लाउने हुन्छु। अनि अब ठाउँ अनुसार हल्का मेकअप गरिन्छ भन्ने छ।
हजुरलाई मेकअप गरेर गरगहना लाएर हिँड्दा चाहिँ कस्तो महसुस हुन्छ अनि कतिको लाउन तपाईँलाई मनपर्छ?
लाउन त अब हामी क्षेत्री बाहुनको भएको हुनाले, म्यारिडको नाताले, अब म्यारिड भएको हुनाले होइन, लेडिज सबैलाई काहीँ कार्यक्रम कतैतिर अरू जतिसुकै भए पनि एउटा सिम्पल धोती नै भए तापनि लाएर हिँड्नलाई त्यो राम्रै लाग्छ होइन।
तिजमा व्रत बस्नुहुन्छ?
बस्छु, सधैँ बस्छु, बिहे गर्नुभन्दा अगाडि पनि बस्थेँ।
सधैँ बस्नुहुन्छ? बिहे गर्नुभन्दा अगाडि राम्रो वर पाइन्छ साँच्चै? हजुरको हस्बेन्ड के गर्नुहुन्छ?
मेरो हस्बेन्ड चाहिँ विद्युत प्राधिकरणमा हो।
हजुरले व्रत बस्नुभएको भएर हो त्यस्तो राम्रो वर पाउनुभएको?
मैले व्रत बसेर होइन, मलाई कसैलाई केही हुन्छ मेरो आत्मसन्तुष्टिको लागि म व्रत बस्ने हो। भगवान्सँग चाहिँ व्रत बसेर यही पाउन भनेर म गएर केही पनि माग्दिनँ पनि, मलाई सन्तुष्टि हो, त्यति हो।
जस व्रत चाहिँ किन बस्नुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
पहिला पहिला चाहिँ व्रत बस्दाखेरि चाहिँ अब गाउँमा चाहिँ अब पहिलाको कुरा गर्दाखेरि अनम्यारिडले राम्रो पाउने, म्यारिडहरूले चाहिँ अब आफ्नो घर परिवारलाई सुख शान्ति होस्, राम्रो होस् भन्ने हिसाबले। अहिले अब यो सहरिया भाषा चाहिँ कस्तो छ भनेदेखि सहरिया भाषा चाहिँ अब एक साइज आज एक हप्तामा एक दिन खाएन भने नि मान्छेलाई डाइटिङ हुन्छ, घट्छ, रोग लाग्दैन भन्ने यहाँको चाहिँ त्यस्तो छ।
हाम्रो तिज पनि विकसित भएर अहिले पार्टी प्यालेसतिर हामी यसरी रमाइलो गरेर मनाउन थालेका छौँ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ विकृति हो। पहिला पहिला चाहिँ कस्तो थियो भने म गाउँमा जन्मेको दिक्तेल खोटाङमा होइन, त्यहाँ चाहिँ कस्तो थियो भने मेरो मम्मीहरूले मेरो भाउजूहरूले मनाउने बेलामा चाहिँ अब धेरै दिन पछाडि महिना पछाडि अनि सबैजनाको दिदीबहिनी चेलीबेटीहरू भेटघाट होस् भनेर तिजलाई चाहिँ विशेष मनाइन्थ्यो भने सहरमा चाहिँ कस्तो छ भने विकृति आजले एउटाले गर्ने भने भोलि अर्काले गर्ने, अर्कालाई बोलाएर खुवाउनु पर्ने, देखासिकी चाहिँ बेसी काठमाडौँमा चाहिँ, सहरमा चाहिँ देखासिकी बेसी छ भनौँ न।
देखासिकी नगरिकन व्रत बस्नुहोस् भन्न चाहनुहुन्छ?
देखासिकी भएन। त्यही चाहन्छु पनि होइन। व्रत भनेको आफ्नो आत्मसन्तुष्टि हो, भगवान्सँग गरेर केही पनि हुँदैन। मनलाई सफा राख्नु पर्यो, कसैलाई छलकपट गर्नु भएन। मैले दिनभरि व्रत बसेको छु तर कसैलाई चाहिँ ठग्ने काम छल्ने काम गरेको छैन, त्यो व्रतको उपलब्धि केही हुँदैन। आफ्नो मन स्वच्छ हुनु पर्यो अनि व्रत बसेर भगवान्ले केही दिनुभन्दा पनि आफूलाई सन्तुष्टि हो मेरो विचारमा चाहिँ।
हस्, आफ्नो सन्तुष्टिको लागि नै बस्नु होला, राम्रोसँग तिज मनाउला। Happy Teej, thank you so much.
Thank you so much.
त्यस्तै गरी यहाँ अर्को एकजना दिदी हुनुहुन्छ, उहाँसँग जोडिन चाहन्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो मेन्दो लामा।
हजुरलाई चाहिँ मेकअप गर्न कति टाइम लाग्यो आज?
अलिअलि, धेरै लागेन,
कति टाइम भन्छ भन्नुहोस् न।
त्यही 10-15 मिनट।
10-15 मिनटमा यति राम्रो हुन्छ? ओहो, ल हेर्नुहोस्, 10-15 मिनटमा यति राम्रो हुनुहुन्छ भने 1-2 घन्टा लाएर कस्तो हुने? तिजलाई कसरी हेर्नुहुन्छ?
तिजलाई खोइ साथीभाइसँग रमाइलो गर्ने, भेटघाट।
व्रत बस्नुहुन्छ?
अह, म बस्दिनँ।
कहिले बस्नुहुन्न?
अह, म म्यारिड हो।
हजुर म्यारिड हो? पहिले नि बस्नुहुन्थ्यो, अहिले नि बस्नुहुन्न?
कहिलेकाहीँ बस्छु यो सत्यनारायणको, अनि पछि यो स्वस्थानीको, तिजको अह म बस्दिनँ।
अरूको बस्नुहुन्छ, तिजको चाहिँ बस्नुहुन्न? अनि घरमा हस्बेन्डले गाली गर्नु हुँदैन?
अह, हाम्रो त्यस्तो छैन, बसे आफ्नो खुसी।
ए त्यस्तो केही भन्नुहुन्न?
अँ
नत्र भने त यदि बस्ने भने त हस्बेन्डबाट पनि किन मेरो लागि बसेन, कि तेरो अर्कै चक्कर चले
छैन छैन छैन, हाम्रो त्यस्तो छैन, त्यस्तो होइन, छैन छैन छैन।
होइन? नमस्कार, हजुरको नाम?
नमस्ते, निर्मला जिरेल।
कहाँबाट आउनुभयो?
म यहाँ पिप्सीकोलाबाट।
यहीँ बस्नुहुन्छ?
हजुर,
हजुर चाहिँ बस्ने कि नबस्ने व्रत?
म नि बसेको छैन अहिलेसम्म कहिले पनि।
साथीले भनेर त भन्नु भएन नि अहिलेसम्म?
होइन होइन, हामी तामाङ, म चाहिँ जिरेल हो, अनि अहिलेसम्म बसेको छैन।
हजुर।
त्यही
ए हजुर चाहिँ बस्नु हुँदैन, तर रमाइलो गर्न चाहिँ मनपर्छ, राम्री भएर हिँड्नलाई होइन?
रमाइलो गर्न मनपर्छ। हजुर,
पार्टीहरूमा हिँड्न दिनुहुन्छ हस्बेन्डले?
दिनुहुन्छ।
जस्तो व्रत चाहिँ बस्नु रहर लाग्दैन त?
खोइ अहिलेसम्म बसेको छैन, रहर लाग्दैन,
जस सबैजना बसेर हिँड्दा चाहिँ नखाइ बसौँ बसौँ लाग्दैन?
लाग्दैन मलाई त।
लाग्दैन।
अहिलेसम्म बसेकै छैन कि व्रत।
जस तिज भनेपछि दिमागमा के आउँछ? सरर आउँदाखेरि हुन्छ नि तिज भन्ने बित्तिकै चाहिँ
अब त्यो त खोइ त्यस्तो केही लाग्दैन मलाई त। तर लाग्दैन, साथीहरूसँग यसो रमाइलो गर्न हिँड्छु, त्यति नै हो।
वास्तै लाग्दैन? तरहरू चाहिँ खानुहुन्छ?
हजुर,
उसै धर्म त मान्नुहुन्छ नि होइन?
धर्म हामी लोछारहरू यस्तो बुद्धिस्ट मान्छन्, दसैँ तिहार पनि मनाउँछौँ।
जस हामी जुन जाति जुन धर्म भए पनि हामी सबैको एउटै मानवताको धर्म हुन्छ होइन?
हजुर
त्यही भएर अरूको पनि हामी इज्जत गर्छौँ, आफ्नो पनि मान्छौँ, अर्काको यसको भन्ने केही छैन। तपाईँलाई पनि त्यस्तै लाग्छ होइन?
हजुर
Thank you so much, enjoy गर्नु होला। हजुर त्यस्तै गरी यहाँ धेरै दिदीहरू हुनुहुन्छ, म उहाँहरूसँग जोडिन चाहन्छु। नमस्कार नमस्कार, गफ गर्दै हुनुहुन्छ?
नमस्ते, नमस्ते सजिना।
हजुरको नाम? व्रत बस्नुहुन्छ तिजमा?
एकदम सानैदेखि बसेँ।
पानी नखायो?
एकदम।
कति भनिदिनुहोस् ल, बिहानदेखि बेलुकासम्म के के खानुहुन्छ, कति बजे खानुहुन्छ?
तिजकै दिनमा त म पानी पनि नखाइकन व्रत बस्छु बेलुकासम्म।
बेलुका भन्नाले कति बजे?
बेलुका साँझमा चाहिँ आरती दिएर अनि पानी खाने, जुसहरू खाने, त्यति मात्रै।
साँझ भनेको लगभग 5।
5, 5:30, 6, 7 पनि बज्छ होला मन्दिर गएर आरती गरेर आउँदाखेरि।
अहिलेसम्म कहिले पनि खानु हुँदैन?
छैन, प्रमिस हो।
प्रमिस? अनि गाह्रो हुँदैन?
त्यो दिन त्यस्तो फिलै हुँदैन, एउटा छुट्टै आनन्द, रमाइलो, उत्साह, दिदीबहिनीको चाडपर्व है।
अनि दिनभरि डान्स पनि गर्नुहुन्छ?
मजाले आउँछ।
त्यो एनर्जी पनि आउँछ?
पहिला पहिला त पशुपति बसेर दिनभर डान्सै गर्ने हो। अब योपालि चाहिँ डोलेश्वर गएर दिनभरि बसेर डान्स गरेर आउने सोच छ, हेरौँ के हुन्छ।
अनि खाना चाहिँ कहिले खाने?
भोलिपल्ट पूजा गरेर गौदान
बेलुका जुसहरू पानी मात्र?
तर अहिले त धेरै दिदीबहिनीहरूलाई ज्ञान भएर पनि भनौँ या उहाँहरूले एकदम अगाडि बढिरहेको छ हाम्रो समाज, हाम्रो संस्कृति होइन, आधुनिकीकरणको क्रममा छ। अनि उहाँहरू त केही छैन, हस्बेन्डले माया त गर्नुहुन्छ, यो भनेको ठिक छ, धर्म आफ्नो मनमा छ भनेर खानुहुन्छ नि त।
यस्तो हो, आफ्नो इच्छा हो, खुसी हो, त्यो कसैलाई रोग कर ताप यस्तो केही छैन, आफ्नो इच्छा हो। मलाई चाहिँ अहिलेसम्म लागेको छैन, खानै हुँदैन पनि म भन्दिनँ, खानु हुन्छ नि म भन्दिनँ, आफ्नो इच्छा हो। जस्तो आफूलाई खुसी मिल्छ, जस्तो कुरामा आफूलाई सेटिस्फाइड हुन्छ त्यस्तै गर्ने जस्तो लाग्छ।
त्यो छ एकदम माइल्डली ट्रस्ट गर्नुहुन्छ व्रतमा, त्यही भएर हस्बेन्ड पनि राम्रो हुनुहुन्छ।
Thank you.
हुनुहुन्छ हो भनेर सोध्दैछु।
ए हस्बेन्ड त राम्रै हुनुहुन्छ, त्यस्तो भन्दा पनि होइन, हस्बेन्ड राम्रो हुनुहुन्छ भनेर बसेको कुरा होइन, आफ्नो एउटा भित्री मनमा खुसी मिल्छ नि, त्यो कुराले हो, प्रथा चाहिँ हो।
हजुर, अब खास त बिहे नगरिकन हामी व्रत लिने भने त घरमा खास गरी अब तिजको चाहिँ त्यो भन्दा पनि त्यही भन्नुहुन्छ सबैजनाले होइन, अनि हो त्यो भएर चाहिँ
त्यस्तो सोचले चाहिँ होइन, आफूलाई खुसी मिल्ने भएर आफूलाई सेटिस्फाइड हुने भएर चाहिँ बसेको हो। हस्बेन्ड पनि राम्रै हुन्छ त्यो अनुसारले पनि
हस्बेन्ड पनि त बस्नुहुन्न नि व्रत,
बस्नुहुन्न उहाँ त।
तर
मलाई त नबस नबस भन्नुहुन्छ, कहाँ बस्नुहुन्छ?
उहाँले पनि बस्नुपर्ने हो नि खासमा होइन।
बस्नुहुन्न। अब कस्तो, अब आफूलाई इच्छा लागेर भनेर उहाँलाई फोर्स गर्नु हुँदैन।
अनि धर्ममा महिला र पुरुष चाहिँ भिन्दा भिन्दै किन, उहाँलाई पनि राम्रो श्रीमती चाहियो भने बस्नु पऱ्यो नि, त्यस्तो लाग्दैन
त्यो त मेरो इच्छाले मैले बस हो, त्यस्तो लाग्दैन। मैले मेरो इच्छाले बसेँ भने उहाँको इच्छा लाग्यो भने त उहाँलाई पनि त बस्न लाग्छ नि त।
होइन? धेरै कुराहरू विकसित भइरहेको छ समाजमा, हरेक कुराहरूमा चाहिँ अब मोडर्नाइजेसन भित्रिरहेको छ होइन। त्यसमा अब हुँदा हुँदा किन हामी लेडिजको लागि, केटीहरूको लागि मात्र सबै नियमहरू किन त, केटाहरूले पनि बस्नुपर्ने हो नि खासमा।
यो तिज के विशेष गरेर कुनै उसमा लेखेको छ र केटी मान्छेलाई बस्नै पर्छ भनेर त लेखेको छैन नि, सो इच्छाले नै बसेको हो नि। त्यो अनुसारले जस्तो केटा मान्छेलाई
तर यदि वाइफले बसिराख्दाखेरि पस्ता हुने हो जस्तो चाहिँ लाग्छ है।
लाग्छ, तर त कोही कोही कतिपय त बस्नु पनि हुँदो रहेछ नि त होइन।
हो बस्नुहुन्छ,
थाहा पाएको दुई चारजना मेरो साथीहरूको चाहिँ हस्बेन्ड गरेकोहरू हस्बेन्ड वाइफ नै दुईजना बस्नु हुँदो रहेछ।
बिहे गरेका कि नगरेका? हजुर, यो त एकदमै नयाँ कुरा हो अनि समाजमा सकारात्मक सोच भित्रेको भन्ने पनि प्रमाणित हुन्छ यहाँबाट त होइन।
भइरहेको छ अहिले, धेरै नै भइरहेछ एकदमै। बुढीले व्रत बस्छ, बुढाले पनि बस्नुपर्छ भनेर बसेर दुईजना सहमत भएर आनन्दसँग खुसी भएर बसेको देखिरहेछ।
अरू के के गर्नुहुन्छ?
म केही गर्दिनँ, हाउसवाइफ हो, हल्का हल्का थोरै थोरै बिजनेस पनि गर्छु।
हजुर, बिजनेस हो मन, के बिजनेस गर्नुहुन्छ?
पसल छ मेरो।
हजुर, पसल गर्नुहुन्छ, पसल गर्नुहुन्छ, व्रत नि बस्नुहुन्छ, त्यसमाथि हस्बेन्डको पनि माया धेरै छ। ठिक छ, योचोटि चाहिँ हस्बेन्डलाई पनि कन्भिन्स गराउनुहोस् व्रत बस्नको लागि, कोसिस त गर्नुहोस्, कोसिस गर्दामा त के नै जान्छ र होइन।
हुन्छ, त्यही त, हुन्छ गर्छु।
Thank you so much, happy Teej.
Thank you, thank you.
यहाँहरू सबैजनालाई समग्रमा ह्याप्पी तिज।
हाम्रो पनि हजुरहरूलाई ह्याप्पी तिज।
सम्पूर्णलाई दर्शक मित्रहरूलाई पनि दिनुहोस्।
ल दर्शकवृन्द सम्पूर्णलाई ह्याप्पी तिज।
अनि तिजको व्रत त पक्कै बस्नुहुन्छ होला होइन?
तिजको व्रत बसिन्छ बसिन्छ बसिन्छ, पानी खाएर,
बस्नुहुन्न? बस्नुहुन्छ? पानी खाएर कि नखाएर? पानी भन्नाले
पानी पिउने, फलफुल खाने, स्वास्थ्यको ख्याल गर्ने अनि व्रत पनि बस्ने, पूजासुजा गरेर पिउने।
बिहानदेखि नै पिउने? अघि एकजनासँग मैले कुरा गरेको थिएन, उहाँ त बिहानदेखि बेलुकासम्म पानी नै पिउनुहुन्न अरे,
ए होइन, पिउनु पर्छ। पहिलो स्वास्थ्य अनि धर्म अनि संस्कार अनि सबैको हो।
स्वास्थ्य बिग्रिन्छ भनेर हो। अनि फेरि हस्बेन्डलाई केही होला नि त,
हुँदैन। ऊ हस्बेन्ड आफू हो, आफू आफू हो।
जस यो जुन भनिन्छ नि, अब कतिपय पौराणिक कथाहरूमा पनि हामीले सुन्दै आएका छौँ, एकजना महिलाले चाहिँ पानी खायो भने हस्बेन्डको रगत खाए सरी हुन्छ भन्दै जस्तै हामीलाई सिकाउनु हुन्छ होइन, हामीले यो कुरा सुन्दै आएका हौँ होइन।
हजुर हजुर,
यस्ता तपाईँलाई विश्वास लाग्छ?
होइन, कथाहरूमा चाहिँ त्यस्तो छ होइन, परापूर्वकालको कथाहरूमा चाहिँ त्यस्तो छ, तर अहिले चाहिँ त्यसलाई मान्यता दिइँदैन। पहिलो कुरो त स्वास्थ्य हो होइन, अनि अब आफ्नो अब हुन्छ नि व्रत धर्म कर्म त्यतापट्टि चाहिँ राख्नुपर्छ।
त्यसो भएदेखि पानी खाएर बेलुका खाना नि खानुहुन्छ?
बेलुका खाना चाहिँ नखाने, फलफुल खाने, पूजासुजा गरेर पानी पिउने, बेलुका फलफुल खाने, अनि भोलिपल्ट चाहिँ खाना चाहिँ भोलि हो।
हस्, thank you so much, happy Teej.
Happy Teej.
हजुर पनि केही खाने कि नखाने?
म त अहिलेसम्म एकैचोटि बेलुका बत्ती बालेर पानी पिउने गरे, पानी खान्न दिनभरि।
जस पहिलेदेखि नै जति जुन उमेर भएपछि हामीलाई व्रत बस्न लगाइन्छ त्यहाँदेखि नै अहिलेसम्म खानु भएको छैन?
हजुर, छैन छैन।
जस यसलाई विश्वास लाग्छ त्यो कुरामा? त्यसो भए
अब स्वास्थ्यमा पनि कहिलेकाहीँ नखाँदा त राम्रै हुन्छ।
काहीँ न काहीँ मनमा विश्वास हुन्छ र नै हामीले पानी नपिकन बस्न सक्छौँ होइन र?
हजुर, अब सकिरहेको छु।
यो जोड्न सक्नुहुन्छ?
त्यसो हजुर, सकिरहेको छु।
सबै फ्यामिलीहरूमा राम्रो छ नि?
राम्रै छ।
हजुर पनि ह्यान्डसम हुनुहुन्छ? हामीलाई त्यही भनिन्छ नि त होइन? सरी, हजुरको चाहिँ घर कहाँ?
यहीँ पेप्सी खोला।
यहीँ नजिकै? त्यस अरू जे भए पनि पार्टीहरू हिँड्न रमाइलो हुन्छ होइन?
हजुर, नजिकै।
तर अहिले पहिले पहिले हाम्रो यो पार्टीमा हिँड्ने यस्तो यस्तो चलन थिएन नि त।
रमाइलो हुन्छ।
अहिले तपाईँलाई अहिले पनि हाम्रो गाउँहरूमा यस्तो हुँदैन होला होइन? यो तपाईँलाई यसको बारेमा चाहिँ केही भन्नुहोस् न।
खोइ
विकसित समाज हो या के हो?
रमाइलो हुन्छ अरूभन्दा नि, कहिलेकाहीँ यसो रमाइलो गरेको राम्रै हो।
राम्रै लाग्छ?
हजुर, राम्रै लाग्छ।
कोही बच्चा बच्ची लिएर आउनु भएको छ कि एक्लै?
छैन छैन, एक्लै हो।
एक्लै आउनु भएको छ? एक दिन त एक्लै पनि छुटकारा मिलोस् परिवारबाट हो।
हजुर।
हजुर, thank you so much. ल ह्याप्पी तिज। यही क्रममा एकजना यहाँ एकदमै राम्री दिदी हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। नमस्कार, हजुरको नाम?
नमस्कार, दिपिका कार्की।
त्यसमा व्रत बस्ने हो?
अँ, किन नबस्नु, हमेसा नखाएर।
पानी खाएर कि नखाएर? प्रमिस हो नि?
प्रमिस प्रमिस, हेर्न आउँदा हुन्छ अरे के, पशुपतिमा आउने होला नि रे के।
प्रमिस? मैले पत्याएन हो हेर्न, त्यसो भए जासुस गर्छ हजुरको है त।
अँ अँ अँ, हुन्छ, किनभने
तर अनि कतिपय दिदीहरू त झुट बोली बोलिकन पानी खानुहुन्छ अरे नि त।
होइन होइन, त्यस्तो होइन, कि त खाने भने चाहिँ खाने भन्नु पऱ्यो, नखाने भने चाहिँ नखाने भन्नु।
हजुर म्यारिड हो?
होइन, अनम्यारिड।
ओहो, अनम्यारिड हो?
अँ
त्यसो भएदेखि मलाई पनि भन्नुहोस् न केही कुराहरू।
अँ, राम्रो वरको लागि बसेको भन्न नमिल्ने।
हो हो, साँच्चै पाइन्छ जस्तो लाग्छ तपाईँलाई?
अँ, पाइन्छ होला, मनले आँटेको भए चाहिँ।
अब यति राम्री मान्छेले पनि वर पाउनुको लागि व्रत आउँछ, म पनि बस्छु यसपालि चाहिँ बस्छु।
अँ, तपाईँ पनि त अनम्यारिडै रहेछ नि त।
अँ, त्यही भएर म बस्छु कि।
अँ, हुन्छ, भइहाल्छ नि।
कतिको विश्वास लाग्छ तपाईँलाई यसमा?
लाग्छ एकदमै।
एकदमै लाग्छ।
अँ
जुन सानोदेखि हामीलाई जुन संस्कार जुन संस्कृति सिकाउँदै आइएको छ त्यो कुराहरूमा विश्वास लाग्छ? म्याडली लाग्छ, बिचमा लाग्छ?
अँ, होइन, एकदमै लाग्छ मलाई चाहिँ, किनभने अब हाम्रो हिन्दू हो नि त हामी, त्यो भएर हामीले अब बच्चैदेखि सिकेको आमा बुवाहरूसँग त्यही कुरा सिकाएर हामीलाई एकदम लाग्छ, विश्वास लाग्छ।
के गर्नुहुन्छ काम? के गर्नुहुन्छ?
म चाहिँ ब्युटिसियन हो।
ब्युटिसियन हो?
अँ, होला होला सायद।
त्यही भएर यस्तो राम्रो हुनुभएको हो। Perfect look.
अँ, thank you.
अनि पढाइहरू सकिसक्यो?
अँ, सकिसक्यो।
अब बिहे गर्ने उमेर पनि भएछ नि त, त्यसो भए अब गर्ने हो?
भयो, खोज्दैछु खोज्दैछु लाइनमा।
खोज्दै हुनुहुन्छ हो? यस सालको तिजले चाहिँ तपाईँको भने जस्तो वर भेटियोस्, अनि फेरि हामी तपाईँको बिहेमा पनि आउन पाऊँ सकेसम्म क्यामेरा लिएर है।
अँ, हजुर, हुन्छ,
अनि यसलाई happy Teej, thank you so much.
thank you.
यहाँलाई चाहिँ कस्तो लाग्छ तिज? तिज मनाउनु, तिजको बारेमा? व्रत त बस्नुहुन्न नि? मलाई त बस्नुहुन्छ जस्तो लाग्यो।
एक्ज्याक्ट म फास्टिङ बस्छु, मन्डे मेरो फास्टिङको दिन हो।
ओ, झुट बोल्नुभयो भनेदेखि दर्शक मित्रहरूले गाली गरेर।
ना ना, it's not false, ना ना, it's not false, I am telling truth only. म मन्डेको एक्जिस्टेन्सली व्रत बस्छु र मेरो बुढीको व्रतको लागि म बुढीलाई एप्रिसिएसन गरेर तिज our culture एउटा प्रोग्रामको लागि एप्रिसिएट गर्नको लागि यहाँ आइरहेको छु।
ओके, भनेपछि तिजको पनि बस्नुहुन्छ?
एक्ज्याक्ट तिजको बस्दिनँ म,
अनि एक्ज्याक्ट तिजको चाहिँ किन नबस्ने त मन्डे बस्ने मान्छेले?
एक्ज्याक्ट तिजको चाहिँ बस्दिनँ, मन्डेको शिवको व्रत चाहिँ म बस्छु। मन्डेको
त्यसो भए योचोटि तिजको पनि बस्नुहोस्।
तिजको बस्दा खासै मेरो बुढीले नै मेरो लागि बस्दिन्छ भने मैले बस्नुपर्ने नेसेसरी नै छैन।
होइन, तपाईँले कसरी त्यस्तो भन्नुहुन्छ? बुढीले तपाईँको लागि बस्दैन। ल यसको बारेमा केही एक्सप्लेन गरिदिनुहोस्, कसरी बुढीले बुढाको लागि बस्ने के भन्नु खोज्नु?
एक्ज्याक्ट यो त्यो कस्तो हो भने अर्धनारीश्वर भन्छ, yin and yang energy, female र मेलको इनर्जी हो। फिमेलले मेलको लागि व्रत बस्छ, उसको आफ्नो क्वालिटी पनि एक्जिस्टेन्सियली पुरा भयो र मेलको पनि केही मात्रामा उसको।
त्यसो भए यदि फिमेलले मेल आफ्नो राम्रो हस्बेन्ड पाउनको लागि व्रत बस्नुपर्छ भने हस्बेन्डले त्यसो भएदेखि केटा मान्छेहरूले चाहिँ त्यत्तिकै व्रतै नगरी किन त्यो राम्री राम्री श्रीमती पाउने त?
हजुर, त्यो ट्रेडिसनल मिथ भयो, अन्धविश्वासको कुरा भयो।
Why?
केटाहरू मान्छेले व्रत नगरिकन राम्रै श्रीमती पाउने, it's a traditional myth only, यो चाहिँ अन्धविश्वास भयो।
ट्रेडिसनल पनि त हामीले बनाउँदै आएका हौँ त।
एक्ज्याक्ट यो ट्रेडिसनललाई तोड्दै मोडर्नाइज गर्दै आज तिजको अरेन्ज
त्यसो भए त तपाईँलाई त यो लाग्न लागिरहेको रहेछ नि त। अब म तपाईँ बराबर हेर्नुहुन्छ होइन, महिला पुरुष भनेपछि कतिपय धर्महरू नकारात्मक कुराहरूलाई हामीले छाड्दै आउनुपर्छ, सकारात्मक कुराहरूलाई हामीले लिँदै आउनुपर्छ।
एक्ज्याक्ट आउनुपर्छ, एक्ज्याक्ट मोडर्नाइज हुँदै आउनु।
भनेपछि अब पुरुषहरू पनि व्रत बस्नुपर्छ भन्ने पक्षमा कि होइन किन?
पुरुषहरू व्रत बस्नुपर्छ, they must to do that. किन बस्नुपर्छ? Soul about near about soul, आफ्नो आत्मिक सुख, स्पिरिचुअल आनन्द, साइकोलोजिकल आनन्द, मेटाफिजिकल आनन्दको लागि पुरुषले व्रत बस्ने हो। पुरुषले राम्रो श्रीमती पाउनको लागि व्रत बस्ने होइन, श्रीमतीले राम्रो पुरुष पाउनको लागि व्रत बस्ने होइन। यो आत्मिक सुखको लागि व्रतको एउटा छुट्टै होइन, जस्ट एउटा मेरो ट्रेडिसनल्ली मिथ, मेरो वाइफमा के कन्सेप्ट छ भने मैले व्रत बसेँ मेरो बुढालाई राम्रो हुनेछ, त्यो एउटा।
अघि त तपाईँले त्यस्तै भन्नुभयो नि त। एकछिनको लागि ट्रेडिसनल कल्चर, यो धर्म रिलिजन छोडिदिउँ, तपाईँलाई आफ्नो विचारमा के लाग्छ?
हजुर, एक्ज्याक्ट, I'm metaphysical, म आध्यात्मिक स्टुडेन्ट हो। आध्यात्मिक स्टुडेन्टले मेरो आत्मिक सुखको लागि व्रत बस्नुपर्छ। All people must do that meditation, yoga and fasting also. Yoga गर्नुहुन्छ?
Yoga गर्नुहुन्छ?
एक्ज्याक्ट,
कस्तो कस्तो योगा गर्नुहुन्छ हामीलाई सिकाइदिनुहोस्।
exact, pranayama, any kind of a type of yoga, any type of yoga, exact.
Any type भन्नुहोस् न, केही भन्नुहोस् कस्तो कस्तो टाइपको होइन।
अब यो यस्तो लामो यसमा हाम्रो यो एक्ज्याक्ट टाइम पनि छैन र यस्तो राम्रो अवसरमा तपाईँले प्राइम टिभीबाट होस्ट गरेर राख्नुपर्छ।
हाम्रो दर्शक मित्रहरूलाई पक्कै ज्ञान छैन होला धेरै। हस्, thank you so much. तपाईँको जस्तै सोच सबैजना पुरुषहरूको भयो भने हाम्रो देशमा महिला किन पीडित हुनु पर्थ्यो होला, किन भिक्टिम हुनु पर्थ्यो होला, नराम्रो घटना नै किन घट्थ्यो होला र होइन? Thank you so much.
Exact, happy, happy all about your appreciation and thank you for the Prime Television also. Happy Teej, happy Dar.
यहाँलाई पनि happy Teej.
Okay, sure, welcome here so dear show.
Thank you so much. नमस्कार, हजुरको शुभ नाम,
हजुर नमस्ते, मेरो अनिस वैद्य,
कहाँ बस्नुहुन्छ?
उता मध्यपुर थिमी।
यहाँलाई ह्याप्पी तिज।
ए तपाईँलाई पनि शुभकामना।
ह्याप्पी तिज त विस गर्नु पाइहालिन्छ नि त होइन?
मजाले मजाले पाउँछ।
म्यारिड हो कि अनम्यारिड हो?
विवाहित हो। हजुर।
ए त्यसो भए त व्रत बस्नुपर्छ नि यसपाल होइन?
खै हाम्रो चाहिँ नेवार संस्कारमा चाहिँ त्यो खास छैन, अब त्यसलाई एडप्ट गरिएको छ त्यस्तो खालको व्रत बस्ने। हामीले चाहिँ यो चट्ठा भन्छ, तिजसँगै चतुर्थीमा चाहिँ हामीले माछा
हजुर, भनिदिनुहोस् तपाईँहरू किन बस्नुहुन्न, के मान्नुहुन्छ तपाईँको त्यो बारेमा केही कुरा भनिदिनुहोस् न।
होइन। यो अब जसलाई यसमा चाहिँ अब आस्था र विश्वास लाग्छ, अब उसले अब सबै कुरा गर्नलाई त छुट छँदैछ। अब त्योभन्दा बाहेकमा चाहिँ अब हाम्रो संस्कारमा चाहिँ, नेवार संस्कारमा चाहिँ खास यो तिजभन्दा पनि चट्ठा भनेर मान्छ गणेश चतुर्थी।
अहिले त हामी नेपाली न्यु इयर भन्दा पनि इङ्ग्लिस न्यु इयर मनाउँछौँ, क्रिसमस मनाउँछौँ होइन? भनेपछि हामी नेपाली हो, हामी नेपालमा बसेका छौँ, यसमा मेरो संस्कार तेरो संस्कार भन्ने नै हुँदैन होइन र?
यस्तो अब खासमा ग्लोबलाइजेसनको अहिलेको सिचुएसनमा चाहिँ अब मेरो तेरो भन्ने कुरा भएन, तर अब अरूको कुरालाई एडप्ट गर्ने क्रममा चाहिँ आफ्नो मूल कुरा भुल्नु भएन भन्ने कुरा।
हजुर, जस आफ्नो रहिआएका पुराना संस्कार संस्कृतिहरूलाई जोगाइराख्नुपर्छ भन्नुहुन्छ।
हजुर, त्यसलाई पनि सँगसँगै जगाउनु चाहिँ हामीले बिर्सिनु भएन। जस्तै अब हामीले न्यु इयरहरू मनाउने क्रममा चाहिँ नेपाल सम्बत बिर्सिनु भएन, विक्रम सम्बत बिर्सिनु, विक्रम सम्बत अझ भन्ने हो भने त अब हामीले एडप्ट गरेको बाहिरको, अझ नेपाल सम्बत हामीले बिर्सिनु भएन, हाम्रो लोसारहरू बिर्सिनु भएन। अब हामीले न्यु इयरमा चाहिँ रमाइलो गर्ने क्रममा चाहिँ अब त्यतातिर चाहिँ बढी मास र हुइम देखियो र यतातिर चाहिँ जुन आफ्नो मौलिक कुराहरू छ त्यसमा चाहिँ
आफ्नो मौलिकता कुराहरूलाई पछाडि छोडेर हामी चमक धमकको पछाडि दौड्यौँ भन्न खोज्नु भयो होइन?
होइन, त्यो अब एक हिसाबले न्यू जेनेरेसनलाई त्यसलाई रोक्ने भन्ने कुरा भएन। त्यो किसिमको चाहिँ अब जुन एडप्सनहरू हुन्छ
जस्तै अब राम्रो कुरा गर्नुहुँदो रहेछ। हाम्रो यो धर्म, हाम्रो जुन हामी दसैँ तिहार तिज माघे सङ्क्रान्ति जस्ता चाडपर्वहरू जसरी मनाउँछौँ, यी चाडपर्वहरूलाई बरकरार राख्नको लागि यिनीहरूलाई अगाडि हाम्रो पुस्ताहरूलाई पनि यसरी हामी मनाउँछौँ भन्ने, जब हामी यसलाई अब यत्तिकै छोड्ने हो भने त यहाँ लोप हुने सम्भावना पनि बढिरहेको छ। यसलाई चाहिँ हामी अगाडि लानको लागि चाहिँ हामीले के गल्ती कमजोरीहरू गरिरहेका छौँ जस्तो लाग्छ यहाँलाई?
होइन, हाम्रोबाट त धेरै कमजोरीहरू भएको छ नि। अब यो हाम्रो लगभग चाहिँ पूर्वीय दर्शनमा त्यसमाथि पनि यो चाहिँ नेपाल देवभूमि भन्छु म, यहाँ चाहिँ लगभग अब 60-65 त जुन अब जनजातिहरू छन्, अब कति धेरै हाम्रो चाहिँ यहाँ विविधता छ। त्यो विविधताभित्रको आफ्नो मौलिक संस्कृति र आफ्नो मौलिक जुन परम्पराहरू छ, त्यो मौलिक परम्पराहरू चाहिँ नि हामीले भुल्दैछौँ र अरू नयाँ एडप्ट गर्ने क्रममा त्यसलाई व्यवस्था गर्दैछौँ। मैले भन्न खोजेको यति मात्र हो कि नयाँलाई चाहिँ हामीले स्वीकार नै हुँदैन भने होइन कि नयाँलाई अङ्गीकार गर्ने क्रममा चाहिँ
पक्कै पनि नकारात्मक कुराहरूलाई हामीले छोड्दै जानुपर्छ र सकारात्मक कुराहरूलाई हामीले छोड्नु हुँदैन कहिले पनि होइन?
अब हामीले चाहिँ मौलिक कुरालाई बिर्सिँदै जाँदाखेरि हाम्रो एक्जिस्टेन्स त हाम्रो अस्तित्व नै हामी गुमाउँदै जान्छौँ। अब हाम्रो आफ्नो मौलिक संस्कृति परम्परा त्यो कुरालाई चाहिँ हामीले चाहिँ अङ्गीकार नगर्दाखेरि हाम्रो पहिचान के हो त भन्ने कुरा हामी गुमाउँछौँ। त्यसकारण आइडेन्टिटीलाई पनि मेन्टेन गर्नको लागि अहिले त हामी यो हाम्रो देश नै यति धरापमा छ कि चारैतिर तर्फबाट चाहिँ अहिले एट्याक भइरहेछ हाम्रो संस्कृतिमाथि धावा।
जस्तै कसरी धरापमा छ हाम्रो देश,
हेर्नुहोस् न, अब अहिले चाहिँ अब लगभग नेपालमा राजनीतिक हिसाबले पूर्ण अतिक्रमण छ। हाम्रो देशको नेताहरूको कन्ट्रोलमा छैन, देशको सरकारको कन्ट्रोलमा छैन।
यसको मूल समस्या चाहिँ समग्रमा भन्नुपर्दा के जस्तो लाग्छ यहाँलाई?
अब यो जस्तै हामीले संस्कृतिको कुरा गर्दाखेरि राजनीतिक र सबै कुराहरू किन जोडिन्छ नेपालको सन्दर्भमा भन्दाखेरि, नेपाललाई यदि अब बचाउने हो भने हाम्रो मौलिक स्वरूपमा बचाउनुपर्छ। त्यो मौलिक स्वरूपको सांस्कृतिक आन्दोलन हुनुपर्छ, सांस्कृतिक खालको चाहिँ जागरण आउनुपर्छ। अन्यथा जुन किसिमले जुन बाहिरी शक्तिहरूले चाहिँ नेपालमा आफ्नो इन्ट्रेस्ट राखेर उसले आफ्नो चाहिँ पोसेसनमा राख्न खोज्दैछ, जुन किसिमको राजनीतिक खेल खेल्दैछ, त्यसमा हामीले चाहिँ प्रतिस्पर्धा हामीले त्यसमा उनीहरूसँग भिड्नै सक्दैनौँ, त्यो आम्ने सामने हुनै सक्दैनौँ।
धेरै राम्रो कुरा गर्नुभयो। पक्कै पनि हामी नकारात्मक कुरालाई छाड्ने सँगसँगै हाम्रा मौलिकता, हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई पक्कै पनि हामीले छोड्नु हुँदैन। हामी दसैँ, तिहार, तिज जुन पनि चाडपर्व भए पनि हामी मनाउँदै जान्छौँ, अगाडि बढ्दै जान्छौँ र त्यसलाई कसरी अघि बढाउने सँगसँगै आफ्नो मौलिकता कसैले पनि हामीले बिर्सनु हुँदैन, किनभने हामी नेपाली, हामीमा गर्व छ, हामी नेपाली हौँ। यदि हामीले हाम्रो मौलिकता नै हामीले बिर्स्यौँ भने हामी के हो भन्ने, होइन? त्यही भन्नु खोज्नुभएको।
एकदम सही कुरा। अब यो तिजको सन्दर्भमा चाहिँ जस्तै अब तिज मनाउनु हुने जुन जति सम्प्रदाय जति जुन उहाँहरूलाई त धेरै धेरै शुभकामना, सम्पूर्णलाई नै शुभकामना त दिन पायो। त्यसको सन्दर्भ त्यसको अतिरिक्त पनि अब अहिले त अब सबै जनजातिहरूले चाहिँ यसलाई अब चाहिँ एज अ होल यो तिजलाई मनाउने चलन भएको छ। अझ धेरै समय अगाडिदेखि नै दर खाने रमाइलो गर्ने कुराहरू भएको छ।
हजुर, यो त नयाँ प्रवृत्ति आएको छ है अहिले।
हजुर, प्रविधिभन्दा नयाँ संस्कृति संस्कार अब जस्तो अब त्यस्तो हामीले पहिला त देखिएको थिएन अहिले।
जस्तो पहिले यस्तो थिएन नि त, पहिले पहिले सानो सानो घर घरमा गर्थ्यौँ होइन, हामीलाई अलिक थाहा थिएन।
हजुर, अब अहिले कस्तो भयो भने अब म एउटा नेवार सम्प्रदायको मान्छे, नेवार समुदायको मान्छे। अब हाम्रो समुदायमै पनि कतिपयले जुन मैले अघि पनि उच्चारण गरेँ चठा भन्छ, चठा भनेको चतुर्दशी, गणेश चतुर्दशी मान्छ। गणेश भगवान् चाहिँ पाताल प्रवेश गर्ने भन्ने हिसाबले चाहिँ त्यसलाई लिन्छ। अनि त्यो चन्द्रमालाई चाहिँ गणेश भगवान् मानेर पूजा गर्छ। त्यो दिन चाहिँ कसैले चाहिँ अब भित्र लुकेर पूजा गर्छन्, कसैले चाहिँ बाहिर बसेर त्यो के भन्छ त्यसलाई बत्तीहरू बालेर पूजाहरू गर्छन्। अब त्यो संस्कारमा चाहिँ अलिकति हेजिटेसन जस्तो देखिया छ, अनि अर्को संस्कारमा चाहिँ अलिकति एट्र्याक्सन बढेको जस्तो देखिया छ। यो चाहिँ नहोस् भन्ने कुरा चाहिँ मेरो हो मात्रै यति हो। बाँकी कुरा तिज त अब यसमा सबैले रमाइलो गर्नुपर्छ, सबैले सबैलाई शुभकामना दिनुपर्छ।
धेरै राम्रो कुरा गर्नुभयो, सँगसँगै यहाँले धेरै राम्रो राम्रो कुराहरू पनि उठाउनु भयो। यहाँलाई thank you so much अनि ह्याप्पी तिज, रमाइलोसँग मनाउनु होला।
हजुर, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
Thank you so much. यी भने हाम्रो कार्यक्रम हिँड्दा हिँड्दैको समय पनि सकिसकेको छ र यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो दिदीबहिनीहरू एकदमै रमाइलो गरिरहनु भएको छ, तिज मनाइरहनु भएको छ। फेरि पनि यहाँलाई एकचोटि ह्याप्पी तिज अनि यहाँ तिजको धेरै धेरै शुभकामना, राम्रोसँग तिज मनाउनु होला भन्दै आजको लागि भने हाम्रो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।